गर्छौँ, धेरैजना परिचित छौँ। साहित्यिक मन भनेपछि हाम्रो यसैमा मात्रै लाग्ने मान्छेहरू मात्रै उपस्थित हुँदो रहेछ। जाँड खाने साथीहरू जाँड खानै जाँदो रहेछन्, लागु पदार्थ खाने मान्छे लागु पदार्थै खान जाँदो रहेछन्। हामीलाई पनि साहित्यिक मनले, साहित्यिक कुराहरूले चाहिँ हामीलाई कुलतमा फसाएको छ। हजुर, हामी साहित्यिकतर्फको कुलतमा फसेको मान्छेहरू हौँ र यहाँ हामीहरू चाहिँ त्यसैमा सामेल हुन्छौँ अनि हाम्रो कथा व्यथा भन्छौँ अनि यस्ता कृतिहरू निकाल्छौँ र बाँड्ने गर्छौँ। यो कसैले पढ्छ पढ्दैन त्यो चाहिँ थाहा छैन, तर मैले पनि यतिवटा कृति निकालेको छु भन्छौँ। त्यो वातावरण बनाइदिने चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी, त्यसमा चाहिँ खाली खुट्टा लामाधारी प्रेम प्रकाश फलारी, उहाँले चाहिँ यो व्यवस्था मिलाउनु भएको छ र उहाँका टिम छन् के एउटा त्यो टिम वर्क छ। त्यो टिमले आजसम्म तपाईँहरूलाई केन्द्रीकृत गरिरहन्छ। यो महललाई साह्रै खुसी लाग्छ मलाई पनि। त्यसैले गर्दा म हिजै आएको, यहाँनिर चाहिँ दौडेर यहाँ म पनि आएको। तपाईँहरूसित भेटघाट हुन्छ, विद्वान मानिसहरूसित भेटघाट हुन्छ, पढाइ लेखाका डाक्टर, पाइलट, इन्जिनियर साथीहरू हुनुहुन्छ, विभिन्न देश विदेशबाट पाल्नु भएको छ, भेट त हुँदैछ। तसर्थ यो त्रिफलालाई मेरो तर्फबाट फेरि एकमुष्ट म सहित मेरो संस्थाको समेत अभिवादन टक्र्याउँदै, मेरो संस्थाको जन्मदाता पनि यही त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारीको प्रेम प्रकाश फलारी नै हुनुहुन्छ। र मैले घेबाङमा मेरो जन्मथलमा कञ्चनजङ्घा सार्वजनिक पुस्तकालय एउटा सानो स्थापना गरेँ, त्यसको पनि संस्थापक उहाँ नै हुनुहुन्छ। उहाँकै हातबाट मैले यी ठाउँहरूमा म आइपुगेर म यहाँ तपाईँहरूसित भेटघाट हुने अवसर प्राप्त गरेको छु र म यस विषयवस्तुमा धन्य हुँदै आएको छु। र हाम्रो यो त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी आज 31 वर्ष मात्रै होइन, यसले सयौँ वर्ष पार गर्नुपर्छ भन्ने म शुभकामना यहाँहरूलाई दिँदै तपाईँहरू सम्पूर्ण यहाँनिर चाहिँ पाल्नु भएकोलाई फेरि पनि हाम्रो यो एउटा सुखद कार्यक्रममा यसरी नै भेट भएर चाहिँ वार्तालाप गर्ने अवसर मिलिरहोस् भन्ने शुभकामना भन्दै मेरो भनाइलाई यहीँ बिसाउँछु।